त्यो एउटै बेडमा सुत्ने, रात दिन सुत्ने, के भन्छ नि त्यो दुइटा हस्बेन्ड वाइफकोमा त्यो कुरा मिल्दैन भनेपछि थर्ड पर्सनलाई कसरी थाहा हुन्छ कि?
मेरो बा आमालाई हार्दिक श्रद्धाञ्जली भन्दा म त्यो मरेको सोच्नु पनि सक्दिनँ के। तर त्यो सकभर त किरै परेर मर्न परोस् होइन, किरै परेर के तडपी तडपी के मलाई जुन वचनले आज मलाई सहन गाह्रो भएको छ नि त, हरेक मान्छेका वचनहरू मैले कसरी सहिरहेको छु त्योभन्दा बढी त्यसलाई सराप लागोस् होइन।
हाँस अलि मेरो चाहिँ हाँसखेल गर्ने बानी छ, अलि ठट्टा गर्ने बानी छ। अब अहिले ठट्टा गर्दा गर्दा अब भावुक हुन थाल्नुभयो क्या, उहाँ मायामा बग्न थाल्नुभयो। अब यस्तो छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड भनिन्छ।
चाहिए। तो मैं तो बहुत कोशिश करती हूँ कि ईद में जो है ना मतलब सारे गिले शिकवे भुला के सब साथ हों, because यही चीज़ें मेमोरेबल होती हैं बहुत ज़्यादा।
अब बाबा मम्मीलाई भाइलाई त लिएर आउँदैछु मैले, वैशाखदेखि यतै बस्नुहुन्छ।
ए काठमाडौँमै ल्याउने।
मिस बबी अस्ट्रेलिया गएका बेला चाहिँ विष्णु सापकोटासित उहाँले टिकटक बनाएको हुँदा धेरै व्यक्तिले चाहिँ उहाँलाई सोध्नुहुन्छ कि तपाईँको सम्बन्ध के हो, विष्णुसितको सम्बन्ध के हो, धेरै व्यक्तिसित सम्बन्ध भएका कारण त उहाँको सम्बन्ध विच्छेद भएको त होइन भन्ने बारे चाहिँ सोधिरहेका हुन्छन्। उहाँले जवाफ दिनुभएको छ, यो भिडियो हेर्नुहोस्। बिर्खे भन्ने नाम त तपाईँले चिन्नु नै भएको होला। स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइका पैसा चाहिँ उहाँले बटुलिसके पश्चात उहाँको रिपोर्टमा चाहिँ अहिले आएर तपाईँको आन्द्रामा घाउ मात्रै भएको र क्यान्सर नभएको भन्ने खुलिसके पश्चात चाहिँ बिर्खेको सहयोगी दिदीका रूपमा आएकी सञ्चिता चाहिँ अहिले उहाँलाई आरोप लगाइरहेको छ दुवैले मिलेर खाएको भन्ने। त्यसबारे चाहिँ उहाँ के भन्नुहुन्छ त आफै नै सुन्नुहोस्। उहाँले उसको त किरा परेरै मृत्यु होस् भन्ने जस्ता कुरा चाहिँ मिडियामा खोल्नु भएको छ। ल यो क्लिप हेर्नुहोस्।
मेरो बा आमालाई हार्दिक श्रद्धाञ्जली भन्दा म त्यो मरेको सोच्नु पनि सक्दिनँ के। तर त्यो सकभर त किरै परेर मर्न परोस् होइन, किरै परेर के तडपी तडपी के मलाई जुन वचनले आज मलाई सहन गाह्रो भएको छ नि त, हरेक मान्छेका वचनहरू मैले कसरी सहिरहेको छु त्योभन्दा बढी त्यसलाई सराप लागोस् होइन। तर साँच्चै भन्नुपर्दा मैले आज जति दुःख गरेको छु यो कहानीमा मैले आफ्नो लागि सोचेको छैन, म मेरै बाबुआमाको शिर ठाडो गर्नको लागि हो कि। तर यो कसको कसको छोरालाई भेटाएर होइन विश्वास गरेर आज मेरो बा आमालाई हार्दिक श्रद्धाञ्जली भन्दा म त्यो मरेको सोच्नु पनि सक्दिनँ के
झन् आयो वर्ष
होइन। अनि ठिकै छ, मेरो बा आमालाई मारेका छन्, केही छैन। अनि सानो बच्चा के बोल्नै जान्दैन, त्यो सुलग हेर न, त्यो सुलग त्यसले के जाने होला कि, त्यसलाई के थाहा छ होला, त्यसलाई नै हार्दिक श्रद्धाञ्जली भनेका छन्, केही छैन। विश्वास गर्नेले एकै वचनमा विश्वास गर्छ, विश्वास नगर्नेलाई टाउकै फुटाएर उसको सामने घाँटी रेटे पनि विश्वास गर्दैन। केही छैन, मैले केही गरेको होइन, मैले विश्वास गरेको हो। एउटा टुहुरोलाई माया दिन्छु भन्दाखेरि माया र विश्वास दिँदाखेरि मलाई यो घात भएको हो। र दोस्रो कुरा, सम्पूर्ण अभियन्ता साइलेन्ट बसेको छ, भोलि उनीहरूको पनि खोजी नीति हुनेछ। मभन्दा अगाडि कतिको अभियन्ताहरू थिए होइन। मैले त पैसाभन्दा नि बढी त्यो भाइलाई प्रायोरिटी किन दिएको भन्दाखेरि त्यो भाइ के भन्नु, त्यो अपराधीलाई टुहुरो भनेपछि मेरा बाआमा पनि बिचरा त्यसलाई छोरा भन्दा छोराको महसुस हुन्छ होला, मेरो आमाले उसलाई छोरा भन्दाखेरि आमाको महसुस हुन्छ होला त्यसलाई होइन। हामी दिदीबहिनीहरू मिलेर त्यसलाई भाइ भन्दाखेरि कोही नभएको मान्छेलाई माया पाउँछ होला भनेर हामी त त्यसको जसरी मैले मेरो भाइले केही काम गरिरहेको छ भने मैले शङ्का कसरी गर्ने भन त, दिजु मैले यस्तो यस्तो काम गरेर आएँ आज, अब यहाँ यस्तो भइरहेछ ल यस्तो भनेर देखाएपछि मैले मेरो भाइलाई शङ्का गर्न मिल्छ? हो, मैले पनि त्यो पापीलाई मैले त्यही विश्वास गरेको हो कि उसले यहाँ रिपोर्ट छ भन्यो अँ ओके भने, यति लाग्छ भन्यो अँ ओके भने होइन, यसरी बोलिदिनु दिदी भन्यो अँ भने, आफ्नै चार भाइलाई देखा जस्तै गरेर देखेर आज म फसेको हो होइन। कानुन जति बोले पनि यही हो,
एउटै हो क्या, गाँठो एउटै हो।
म गलत छु भने मलाई सजाय होस् होइन। जति मान्छेले आरोप लगाएछन्, म यदि मलाई म कहीँ न कहीँ न कहीँ त गलत देखिन्छु होला नि त, यदि म गलत छु भने त कोही मेसेज होलान् होइन, कोही कहीँ कल रेकर्ड होला, यत्तिकै त डिल हुँदैन होला मान्छेसँग, हुन्छ र हुँदैन नि त। यो त सोसियल मिडिया, यो त अहिले त हरेक कुरा पत्ता लगाउन सकिन्छ नि त। त्यो भएको भएर म यत्रो टाइम किन चुप बसेको थिएँ भने म कानुनसम्म गइसकेको थिएँ, मैले त्यही भएर जवाब दिएको थिएन। मान्छेले म चुप हुँदा पनि ए त्यसले खाइ त्यो मिलेर खाइ त्यो भएको भएर यो चुप बसी भने हुन्। कानुनसम्म पुगिसक्दा पनि यो त हानेको जस्तो गर, म रोएको जस्तो गर्छु भनेर कमेन्ट गरेका छन्। उनीहरूलाई जति विश्वास दिलाए पनि भोलि विश्वास कानुनले दिलाउँछ। म गलत छैन, कसैले मेरो विश्वास गरे गरून्, नगरे नगरून्, बकाइदा म साँचो छु, बकाइदा मैले भोलि मलाई न्याय मिल्नेछ। आज जुन आरोप ममाथि लागेको छ त्यो हट्नेछ। उसलाई सन्देश त त्यही नै हो क्या, उसले जुन दिदीभाइको नातालाई यस्तो दुनियाँमा यस्तो यो दुनियाँमा दुनियाँ थरी नाम दियो नि, एक नम्बर पापी हो त्यो होइन।
तपाईँबाट अझै
दिदीभाइको नाता लाएर मलाई आज यो ठाउँमा पुर्याएर दुनियाँ सहयोगी अभियन्ताहरूलाई बचाएर मलाई सिङ्गो मान्छे मैमाथि खनाएको त्यो पापीलाई होइन, त्यो सकभर त किरै परेर मर्न परोस् होइन, किरै परेर के तडपी तडपी क्या मलाई जुन वचनले आज मलाई सहन गाह्रो भएको छ नि त, हरेक मान्छेका वचनहरू मैले कसरी सहिरहेको छु त्योभन्दा बढी त्यसलाई सराप लागोस् होइन।
झाँक्री प्रकाश भुजेल चाहिँ होइन धेरै युवतीहरूसित गफ गर्ने, बोल्ने र धेरै युवतीतिर चाहिँ ध्यान दिने भनेर चाहिँ उहाँकै श्रीमतीले मिडियामा गुनासो गर्नुभएको छ। यो क्लिप आफै हेर्नुहोस्।
अरू चाहिँ आउला कि भन्ने चाहिँ डर लाग्छ कि। उसको मम्मीलाई त म एडजस्ट गर्न सक्छु।
त्यो तपाईँ अनि अन्त पनि हिँड्नुहुन्छ त्यसरी, उहाँले कसरी शङ्का गर्नुभयो त तपाईँले?
खै के हो, म त बुझ्दिनँ उहाँको कुरा, उहाँलाई नै सोध्नु यो कुरामा।
होइन होइन, यो कुरामा नजाउँ होइन, किनभने तपाईँहरूको घराइसी झगडा पर्दा फेरि अर्को समस्या आइलाग्ला फेरि।
अब मैले चाहिँ यस्तो भन्दै कि अब मैले चाहिँ अलि मेरो चाहिँ हाँसखेल गर्ने बानी छ, अलि ठट्टा गर्ने बानी छ। अब अहिले ठट्टा गर्दा गर्दा ऊ अब भावुक हुन थाल्नुभयो क्या, उहाँ मायामा बग्न थाल्नुभयो। अब यस्तो छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड भनिन्छ।
तपाईँलाई आफ्नो श्रीमतीको कति धेरै माया लाग्छ?
अब त्यो त खोइ अब देखेर देखाउन मिल्ने भए त कति हो कति होइन। अब माया भन्ने यस्तो हुन्छ, उसले गरेको व्यवहार, उसले गरेको काम, उसले गरेको कार्य वा उसले दिएको साथबाट माया आउने हो। अब म कुरा गर्छु मुढाको, ऊ कुरा गर्छ बुढाको भने जस्तो, के घोडाको भने जस्तो गर्नु थाल्यो भने त के माया लाग्ला र?
सानै भएर पनि धेरै जसो व्यक्तिको मनमुटुमा बस्न सफल भएकी कमला घिमिरे उहाँले चाहिँ आजभोलि काठमाडौँमा चाहिँ आफ्नो बिजनेस चाहिँ सुरुवात गर्नुभएको रहेछ। त्यसबारे पनि उहाँले बताउनु भएको छ र आफ्नो भाइ बहिनी होइन तपाईँको आमा बुवालाई पनि काठमाडौँ ल्याएर सुख दिने मन छ भनेर चाहिँ भनिरहँदा धेरै व्यक्तिले चाहिँ कति साहसी छोरी भन्नुभएको छ। यो क्लिप हेर्नुहोस्।
तिमीलाई यहीँ बसेर मैले महिनामा 1-1.5 लाख कमाउने जसरी पनि बनाइदिन्छु भनेर भन्नुहुन्थ्यो मलाई दाइले चाहिँ। अनि त्यसपछि अब दाइले पनि सोच्नुभयो अब मिलेर गरौँ न त भन्नुभयो। अनि अलिअलि पैसा भएको बेलामा मैले पनि ल हुन्छ नि त गरौँ भनेर नै गरेको।
व्यापार व्यवसाय पनि सञ्चालन गर्यो कमला घिमिरेले, ब्यागको पसल खोल्यो भनेर नि पुरै सामाजिक सञ्जालतिर हामीले देखिरहेका छौँ क्या।
हजुर।
तपाईँले कहिलेबाट सुरुवात गर्नुभयो बिजनेस?
कति भयो है?
एक महिना त भयो होला।
एक महिना अलिक पुगे होइन, पुग्न पुग्न लाग्यो।
कहाँ हो तपाईँको पसल चाहिँ?
मेरो चाहिँ उता ग्वार्को साइड हो, इमाडोलपट्टि छ। त्यतै।
के को पसल हो खासमा त्यो? के के पाइन्छ? धेरैले अब कमला घिमिरेको पसलमा हामी पनि आउँछौँ भन्नु होला, हामी पनि किन्छौँ भन्नु होला।
हजुर हजुर। त्यहाँ चाहिँ लेडिज ब्यागहरू छ मेन चाहिँ, अनि जेन्ट्स पनि अलिअलि छ, त्यही ब्याग पसल हो।
तपाईँलाई चाहिँ कसले सिकायो व्यापार व्यवसायमा लाग्नुपर्छ भनेर, कसले प्रेरित गर्यो?
मेरो चाहिँ दाइ हुनुहुन्छ एकजना प्रमोद श्रेष्ठ, अनि उहाँ चाहिँ 5 वर्ष जति भयो होला दाइसँगै हिँडेको। म चाहिँ अब एकदम विश्वासिलो हुनुहुन्छ दाइ। मेरो बाबा मम्मी जान नपाउनु भएको ठाउँमा चाहिँ मलाई दाइले नै लिएर जाने गर्नुहुन्थ्यो। अनि त्यो भएर नि दाइको सोच चाहिँ के भने, तिमी बाहिर जानु पर्दैन बुनु, तिमीलाई यहीँ बसेर मैले महिनामा 1-1.5 लाख कमाउने जसरी पनि बनाइदिन्छु भनेर भन्नुहुन्थ्यो मलाई दाइले चाहिँ। अनि त्यसपछि अब दाइले पनि सोच्नुभयो अब मिलेर गरौँ न त भन्नुभयो। अनि अलिअलि पैसा भएको बेलामा मैले पनि ल हुन्छ नि त गरौँ भनेर नै गरेको।
ए होस्, व्यापार व्यवसायमा हात हाल्दाखेरि फाइदा नै हुन्छ।
ठिकै भइरहेछ, जे होस् अहिलेसम्म राम्रै भइरहेछ।
अनि गीत साङ्गीतिक क्षेत्रबाट भनौँ न विश्राम लिए तापनि कमलाको फेरि सिरियल टेलिसिरियलबाट नि आम्दानी गर्नुहुन्छ। महिनामा कमलाले कति कमाउँछ होला भन्ने धेरैको जिज्ञासा नै हुनसक्छ क्या फेरि।
महिनामा यति नै कमाउँछु त म भन्दिनँ, तर कमाइ राम्रै छ, ठिकै छ। सिरियलबाट राम्रो भइरहेछ
सिरियलबाट राम्रो छ है।
एकदम।
भनेपछि तपाईँलाई घरबाट हेर्न पर्दैन,
पर्दैन।
तपाईँको आफ्नै कमाइले के छ, अझै घरमा नि दिनुहुन्छ कि के हुन्छ? तपाईँले हेरिराख्नु भएको छ?
मेरो घरमा बाबा मम्मी जब गर्नुहुन्न, भाइ पढ्दैछ अहिले, सानै छ। त्यो त्यो भएर मैले आफूलाई देखि लिएर घर परिवार सबै आफै हेरिरहेको छु।
ए तपाईँले घर परिवारमा पनि भाइलाई पढाउने, मम्मी बुवालाई पाल्ने गर्नुभएको छ, पाल्ने भन्दा पनि सहयोग गरिराख्नु भएको छ आफूले सकेको।
हजुर एकदम।
कतिको खुसी हुनुहुन्छ? के यो सोच्नु भएको थियो यो सानो उमेरमा नै यतिको धेरै जिम्मेवारी होला, भनौँ न यतिको तपाईँको अहिलेको यो सफलता मिल्ला भन्ने?
अब बाबा मम्मीलाई भाइलाई यता लिएर आउँदैछु मैले, वैशाखदेखि यतै बस्नुहुन्छ।
ए काठमाडौँमै ल्याउने भाइ मम्मी ड्याडीलाई तपाईँसँगै ल्याएर राख्ने, मान्नुहुन्छ त गाउँबाट आउन?
हजुर हजुर एकदम। यस्तो बाबा मम्मीलाई अब धेरै दुःख भयो उता गाउँमा बस्नलाई, खेतीपाती भन्यो वस्तु भन्यो गाह्रो भयो। त्यो भएर भाइलाई पनि अब राम्रो स्कुल पढाउने इच्छा हो मेरो चाहिँ भाइलाई।